हेलो नमस्ते दर्शक सबैजनाहरूलाई, सन्चै हुनुहुन्छ? हेर्नु त हामीसँग को को हुनुहुन्छ? अहिले सीता हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हाम्रो तर्फबाट धेरै धेरै माया।
हाम्रो चलचित्र हामी तीन भाइ देशभरि प्रदर्शन भइरहेको छ। हजुरहरूको नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ।
हाम्रो फिल्म साँच्चीकै राम्रो बनेको छ, सबैले हेरेर साथ दिनु होला। धन्यवाद।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
Ram Nam Satya.
मुखले राम राम गर्दै मुटुमा हान्छन् छुरा, मुखले राम राम गर्दै मुटुमा हान्छन् छुरा।
एउटा पारिवारिक, सामाजिक र मनछुने नेपाली चलचित्र परालको आगो यही वैशाख 11 गतेबाट देशभरिको सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। परालको आगो हेर्नुपर्छ है।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
अब भन। तिनले साह्रै न्यु खोजिन्। अब म तिनलाई यसै छोड्नेवाला छैन।
के भयो?
भान्जी छोराको बाटो पनि भागिन्थे।
ल कहाँ गइन् त?
अन्त कहाँ जान्छे? त्यही रमेशलाई खोज्न गयो होला नि।
भइगयो, अब छोडिदिनु। कति तिनको मात्रै पछि लागिरहनुहुन्छ भन्नु त?
तँ बढी नकरा। बाउभन्दा छोरो जाने, खुकुरीभन्दा कर्द लाग्ने भन्ने उखान सुनेकी छैनस्? अहिले बुढाबुढी भएर मसँग न्यु खोजिरहेकी छ, मेरो इज्जतमाथि धावा बोलिरहेकी छ। मेरी भान्जी भएर त्यो दुई कौडीको रमेशसँग सल्किँदा पनि चुपचाप सहेर बस्नुपर्ने मैले? नाइ केसरी, म तिनको हरकत चुपचाप सहेर बस्न सक्दिनँ।
त्यसो भए के गर्नुहुन्छ त?
पक्कै पनि भान्जी अहिले त्यो सितेकोमा आयो होला। म अहिले गएर तिनलाई किचाएर ल्याउँछु।
मलाई त अब तपाईँसँग नै एकदमै डर लाग्न थालिसक्यो। तपाईँको यो अहङ्कारको आगोले तपाईँ आफू त जल्नुहुन्छ नै, मलाई पनि जलाएर खरानी बनाउने भयो।
मेरो अहङ्कारको आगोले तँलाई होइन तिनीहरूलाई खरानी बनाउँछ। रमेश भान्जी अनि त्यो सीतेलाई। खै जुत्ता लिएर आइज।
हजुर,
जुत्ता लिएर आइज भनेको सुन्नुहोस्।
कहाँ जान लाग्नुभएको? भन्नु न, कहाँ जान लाग्नुभएको?
म कहाँ जान्छु के गर्छु सबै तँलाई भन्नुपर्छ।
सुन्नु न, कहाँ जान लाग्नुभएको? हे भगवान, अब फेरि के हुने होला?
मेरी भान्जी खोइ?
अब फेरि के षड्यन्त्र रच्न खोज्दै हुनुहुन्छ?
षड्यन्त्र मैले होइन, तिमीहरूले रचिरहेका छौ। राम्रो मुखले भन्दैछु, चुपचाप मेरी भान्जी निकाल।
आफै लन्डन पठाएर आफै मसँग भान्जी खोइ भन्दै खोज्दै आउनुहुन्छ?
नाटक गर्दै म कुनै पनि हालतमा त्यो बेवारिसे लफङ्गोसँग मेरी भान्जीको बिहे हुन दिन्न।
रमेश बेवारिसे छैन, त्यो टुहुरो होइन, बुझ्नुभयो तपाईँले? त्यसकी आमा अझै पनि जिउँदै छिन् र त्यो अहिले आफ्नै आमासँग छ।
त्यस्तै त्यसकी आमा भेट्यो, त्यसकी आमा त अर्कैसँग पहिलो गएकी थिए।
जोसँग पहिला गए पनि आमा र छोराको सम्बन्ध कहिले पनि मर्दैन। त्यसैले अबदेखि त्यसलाई कसैले पनि टुहुरो भन्न पाउँदैन, बुझ्नुभयो तपाईँहरूले? तपाईँले मेरो घरमा आएर मलाई धम्काउँदै हात हालेको कुरा त्यसले थाहा पायो भने नि तपाईँको हात काटेर फालिदिन्छ।
मेरी भान्जी निकालिनुहोस् भने तँलाई हात मात्र होइन लात पनि हान्छु।
एउटी केटी मान्छेमाथि हात उठाएर बहादुर बन्न नखोज्नु। तपाईँ त नि एक नम्बरको लाछी र कायर हो।
के भनिस्?
के गर्नु खोज्नु भएको?
छट, आज यसको म हात खुट्टा भाँचिदिन्छु।
आफ्नो अहङ्कारमा यति धेरै अन्धो पनि नहुनुहोस्। यसको हात खुट्टा भाँचेर सुक्ख पाउँछु भन्ठानु भएको छ। बिर्सिनुभयो पुलिसले के भनेका थिए? यदि धनी र म भेटिएर तिनीहरूले हाम्रो नाम मात्रै लियो भने नि हामी दुवैजना सिधै जेलमा सर्छौँ। अनि त्यहाँ माथि तपाईँले यसको हात खुट्टा भाँचेर आफू सिधै जेलमा गएर सड्ने विचार गर्नुभएको छ।
त्यसो भए यसलाई खुरुक्क मेरी भान्जी निकाल भन्।
म तपाईँहरूको भान्जीको गोठालो होइन। तिनी कहाँ गइन्, तपाईँहरूले तिनलाई कहाँ लगेर राख्नु भएको छ त्यो तपाईँहरूलाई नै थाहा होला। मलाई यसरी यहाँ आएर दुःख दिने काम नगर्नु।
हेर्नुहोस्, भान्जी यहाँ हुनुभएको भए यतिखेरसम्म बाहिर निस्किसक्नुहुन्थ्यो। भान्जी यहाँ हुनुहुन्न।
कहाँ गइ त त्यसो भए? त्यो रमेश चाहिँ कहाँ छ?
आफ्नी आमासँग छ,
कहाँ छ त्यसकी आमा?
रोसीपारीको गाउँमा।
ए त्यसो भए भान्जी पक्कै पनि काठमाडौँबाट भागेर रमेशलाई भेट्न त्यहीँ गएकी होली।
भयो बाबु भयो, सकिन लाग्यो। अब मेरो छोरा सफा हुन्छ नि। के कराएको? चिसो भयो। मेरो छोराको जिउ चिलाउँदैन नि।
ल ल ल भयो ल भयो भयो भयो।
भयो आमा?
खै त्यो रुमाल ल्याउ त बाबु। ल सकियो, अब सफा भयो छोरो। ल ल उठ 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 त, यहाँ पुसौँ। जाडो भयो।
अब रमेशलाई पनि नुहाइदिउँ आमा।
ए म त आफै नुहाइहाल्छु नि।
आमाले नुहाइदिएको जस्तो हुन्छ र? खुरुक्क नुहाउ।
कस्तो कुरा गर्नुहुन्छ, कहाँ आमाले नुहाइदिइराख्नुहुन्छ भनेको? तपाईँ पनि के के भन्नुहुन्छ भन्नुहुन्छ।
हेर रिसाएको, के भन्छौ भनेर जिस्काइदिएको मात्र हो।
अनि म त साँच्ची भन्नुभयो होला भन्ठानेको नि।
छुच्चे, उसलाई मन नपर्ने कुरा गर्यो भने रिसाउँदो पो रहेछ।
रिसाएको होइन के?
रिसाएकै हो, हो कि होइन भन्नु त आमा?
मेरो छोरा तिमीसँग कहिले पनि रिसाउँदैन नानी।
थाहा पाउनुभयो?
लुलु थाहा पाएँ। साँच्ची आज सीताकोमा जाने भनेको होइन?
हो नि,
कतिखेर जाने त?
अहिले एकछिनपछि जाउँला नि, हुन्न?
बेलैमा गएको राम्रो बाबु। बिचरी सीता अनुलाई देखेर कति खुसी हुन्छन् होला।
अनि मलाई त्यो घनश्याम बा जेल गयो कि गएन त्यो पनि थाहा पाउनु छ। मेरो टाउको फुटाउन लाएर अनुलाई जबरजस्ती घिसार्दै लिएर गएका थिए। त्यो धन्य मनेलाई त झन् पाता कसेर चुट्नुपर्छ।
तिनीहरूले तिमीहरूमाथि धेरै अन्याय गरेका छन्। तिनीहरूले सजाय त पाउनै पर्छ।
तपाईँ पनि जाऊ न आमा, तपाईँलाई चाहिँ त्यो गाउँमा जान मन लागेको छैन?
कुन मुख लिएर जाउँ नानी म त्यो गाउँमा? मैले त्यहाँ जाने अधिकार गुमाइसकेकी छु। त्यहाँको धरतीमा पाइला टेक्ने हिम्मतसम्म पनि छैन मेरो।
तपाईँको छोरा जन्मिएर हुर्किएको ठाउँ हो त्यो। तपाईँको छोराले टुहुरो भएर बाँचेको ठाउँ हो त्यो। त्यसैले तपाईँ जानुपर्छ। तपाईँ त्यहाँ गएर मेरो छोरा टुहुरो होइन, यसकी आमा अझै पनि जिउँदै छिन् भनेर भन्नुपर्छ। मलाई त्यहाँका सब गाउँलेहरूलाई हेर मेरी आमा, म टुहुरो होइन, यिनै हुन् मेरी आमा भनेर देखाउने मन छ। तर अहिले होइन, समय आएपछि म आफै मेरी आमालाई इज्जतको साथमा त्यो गाउँ लिएर जानेछु। किनकि म त्यो गाउँ छोड्न सक्दिनँ। मलाई मेरी आमालाई त्यहाँ एउटा सानो घर बनाएर राख्ने मन छ र म मेरो इच्छा जसरी भए पनि पुरा गरेरै छाड्छु।
होइन, किन जानु पर्यो तपाईँलाई रोसी पारी? आफ्नै छोरी भए पनि हो है भन्नु। बहिनीको छोरीमाथि कति हैकम जमाउनु खोज्नुहुन्छ? फेरि तपाईँकै बहिनीले मेरो छोरीको खुसी नै मेरो खुसी हो भनिसकेपछि किन तमासा गर्नु खोज्नुहुन्छ बेकारमा?
तमासा मैले होइन, तेरो भान्जीले गर्दैछ। तिनीहरू सब पढे लेखेका अनपढ हुन्। आफ्नी छोरी त्यो जावो दुई कौडीको हलीसँग लाग्दा पनि केही गर्न नसक्ने मेरा बहिनी चाहिँ पानी मरुवा लाछी हुन्। तिनीहरूको लन्डनमा जेसुकै गरून्, तर यहाँ मेरो गाउँमा आएर जे पाए त्यही गर्न पाइँदैन। तिनलाई त्यत्तिकै छोड्नेवाला छैन। तिनले मेरो इज्जतमाथि धावा बोलेकी छन्। उनलाई जहाँबाट जसरी पनि घिसाएर ल्याउन सकिन भने मेरो नाम पनि घनश्याम होइन।
तपाईँलाई कानुनको डर लाग्दैन?
त्यस्ता जावा कानुनले मेरो केही लछारपाटो लाउन सक्दैन। अब तँ हेरिराख, म त्यो रमेश र सीतालाई अपहरणको केस लगाएर जिन्दगीभरि जेलमा सडाइदिन्छु।
तपाईँ पागल हुन लागिसक्नुभयो, दिमाग खुस्किसक्यो तपाईँको।
के भनिस्? मेरो लोग्ने हो म, लोग्नेको इज्जत गर्न नसक्ने स्वास्नी चाहिँदैन मलाई। अब एक शब्द बढी बोलिस् भनेदेखि सधैँको लागि बुढेसकालमा यो घरबाट निस्किनु पर्न। याद राख, जा चुपचाप गएर घर गएर बस, मेरो पछि लाग्ने होइन।
नमस्ते।
भित्र जाउँ न, त्यति टाढाबाट आउनु भएको छ, थकाइ लागेको होला।
अनु खै,
भान्जी,
तपाईँहरूले मेरो छोरी कहाँ लगेर राख्नु भएको छ?
हामीले उहाँलाई लन्डन फर्काउनु कति कोसिस गऱ्यौँ, तर भान्जी फर्किनै मान्नु भएन।
अनि अनुको इच्छा विपरीत जबरजस्ती किन गर्नुभयो? तपाईँलाई थाहा छ अनुलाई सम्पर्क गर्न हामीले कति कोसिस गऱ्यौँ? अनुको फोन किन लागिरहेको छैन? दाइले फोन किन उठाउनु हुँदैन? आखिर भइ चाहिँ के रहेछ यहाँ?
भान्जी हाम्रै घरको हलीसँग लाग्नुभयो भनेर दाई एकदमै रिसाइराख्नु भएको छ।
हर लाइफ हर चोइस, यसमा तपाईँहरूलाई टाउको दुखाउनु पर्ने कारण के छ? ऊ सानी बच्ची होइन, उसलाई पूर्ण अधिकार छ आफ्नो बारेमा सोच्नलाई। खै मेरो छोरी कहाँ राख्नु भएको छ? छिटो लिएर आउनुहोस्।
भान्जीलाई लन्डन फर्काउनुको लागि दाइले भान्जीलाई काठमाडौँमा छोडेर आउनुभएको थियो, तर भान्जी त भागेर त्यो रमेशलाई भेट्न रोसी पारेको गाउँमा जानुभएको जस्तो छ। त्यसैले दाई उहाँलाई खोज्न त्यतै जानुभएको छ।
तपाईँहरूले मेरो छोरीलाई जबरजस्ती गरेर एकदम नराम्रो गर्नुभएको छ भाउजू। यदि मेरो छोरीलाई अलिकति मात्र पनि केही भयो भने तपाईँहरू कसैलाई पनि छोड्दिनँ म।
भन, फेरि के भन्नु फोन गरिस्?
ज्वाइँ आउनुभएको छ
को ज्वाइँ?
लन्डनबाट, कपिल ज्वाइँ। भान्जीको बाबा।
ज्वाइँ साहब नमस्कार।
मलाई मेरो छोरी चाहियो।
तपाईँकै छोरी लिन गइरहेको थिएँ, तुरुन्तै घर आउनु भनेर फोन गर्न लाउनु भएछ।
कहाँ लिन जान लाग्नु भएको थियो मेरो छोरीलाई?
लन्डन फर्किन्छु भनेर गएको मान्छे भागेर त्यो रमेशलाई भेट्न गएकी छिन्, त्यही भएर त्यहीँ जाँदै थिएँ।
मैले मेरो छोरीलाई मामा घर पठाएको थिएँ, त मामा घरमा होइन, राणा शासनको जेलमा रहेछ।
माफ गर्नु होला ज्वाइँ साहब, तपाईँहरूले तपाईँकी छोरीलाई स्वतन्त्रताको नाममा बिगारिसक्नु भएको रहेछ।
मेरो छोरीले कुनै नराम्रो काम गरेकी थिए, कुनै उच्छृङ्खल काम गरेकी थिए, रक्सी वा कुनै लागु पदार्थ सेवन गर्थे
आफ्नो हैसियतभन्दा निम्न स्तरको केटालाई मन पऱ्यो।
त के भयो? उसले जसलाई चाहन्छे उसैलाई माया गर्ने हक छ।
त्यो केटा मेरै घरमा हलो जोत्ने हली हो, त्यसलाई गोबर सोर्न र हलो जोत्नु बाहेक अरू केही गर्न आउँदैन।
अनुले उसमा केही नदेखी यत्तिकै मन पराइन होला। मेरो छोरीले मन पराई सम्झिनुहोस्, उसमा पक्कै पनि केही विशेष गुण अवश्य छ।
त्यो अनपढ गँवारमा के विशेष गुण हुनु? अरू केही होइन, मेरो नाक काट्न लागि परेकी छिन् तिनी, मेरो इज्जत माटोमा मिलाउन चाहन्छन्।
ठिक छ दाइ, मेरो छोरी अनुले कसैलाई माया गरेर उसैसँग जिन्दगी बिताउँछु भन्दा तपाईँहरूको इज्जत जाँदो रहेछ। तपाईँहरूको आफ्नै बहिनी ज्वाइँको छोरीमाथि तपाईँले जबरजस्ती आफ्नो विचार लादेर उसको इच्छा विपरीत काम गर्दा मेरो पनि इज्जत जान्छ। त्यसैले तपाईँहरूको घरमा अब म एक छिन पनि बस्न सक्दिनँ। मेरो छोरी कहाँ छिन् चुपचाप लगेर भेटाइदिनुहोस्। त्यसपछि तपाईँले उसको केही चिन्ता लिनु पर्दैन।
कहिले फर्किन्छौ बाबु तिमीहरू?
सीतालाई भेट्छौँ, घनश्याम बालाई पुलिसले समाते कि समातेनन् बुझ्छौँ, अनि हेड सरलाई पनि भेट्न जानुपर्छ होला।
मलाई पनि बाबा मामुसँग कुरा गर्नु छ। मेरो मोबाइल पनि मामा माइजूहरूले नै राखिदिनु भएको छ। बिचरा मसँग सम्पर्क नभएर आत्तिसक्नु भयो होला।
भोलि बेलुकासम्म त फर्किन्छौँ होला।
सबै काम सकेर आऊ, मिल्छ भने सीतालाई पनि सँगै लिएर आऊ।
मानी भने त हो नि, त्यसलाई नि एक्लै बस्ने बानी परिसक्यो अब।
तिम्रो सुख दुःखको साथी हो सीता, उसको साथ कहिले पनि नछोड्नु।
कहाँ छोड्छु त, त्यो त मेरो सानैदेखिको साथी हो। भोलि पर्सि बुढो भएर लट्ठी टेकेर हिँडुन्जेलसम्म पनि म त्यसको साथ छोड्दिनँ।
अनि मेरो
तपाईँ त मेरो हुनेवाला जीवनसाथी भइहाल्नु भयो नि। हामीले बाल्यकालसँगै बिताएनौँ, तर म तपाईँको बुढेसकालको सहारा बन्न चाहन्छु अनु।
सेम टु you, म पनि तिम्रो बुढेसकालको सहारा बन्न चाहन्छु।
ढिलो हुन्छ, अब जाऊ।
भाइ, म भोलि आउँछु ल, मेरो भाइलाई मिठो मिठो खानेकुरा ल्याइदिन्छु। हस्, ल म जान्छु।
जान्छ मामा।
बाबु, खड्ग दाईको मेलामा जानुपर्छ, अब आमा छोरा उतै जाने ल है। जाने हो आमासँग जाने, ल जाने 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 ल। पख न, यो निकाल्नु पर्छ नि त। खै ल उठ उठ उठ, उयो पख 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 धोका लाउनु परेन। ल।
खै कहाँ हो जानुपर्ने?
खै कता हो त्यो त मलाई पनि थाहा छैन, कसैलाई सोध्नु पर्ला। सुन्नु त, यहाँ शङ्खु गाउँबाट रमेश भन्ने केटो आएर बसेको छ भनी सुनेको थिएँ, तपाईँलाई थाहा छ?
को त्यो प्रमिलाको छोरा?
प्रमिला?
प्रमिलाले सानोमा लोग्ने र त्यो छोरालाई छोडेर हिँडेकी थिए, अहिले आएर भेट भयो भन्दै थिए।
ए हो हो, त्यही हो। कहाँ हो तिनीहरू घर?
यो बाटो नछरिकन जानुहोस्, ऊ त्यहाँ पुछारमा एउटा घर छ, त्यही घर हो।
हस्, धन्यवाद।
खै त घरमा त कोही पनि छैनन् जस्तो छ, कहाँ गयो होला?
एकछिन कुरौँ, आउँछन् होला।
ए बाबा, ए बाबा, मरे नि। या मारो कि असती, कुन चाहिँले सरापेर मर्यो। कसैले सरापेर त के लड्थे होला र खै। यो मेरै ढङ्ग नपुगेर हो, डोको बोक्ने बानी नै छैन। रमेशे हुँदा के गर्नु पर्दैन थियो, त्यो मोरोले छोडेर गएर दुःख पाइयो, दुःख पाइयो। ल भान्जी र रमेश त यतै पो आउँदै रहेछन् त। भनेपछि बुढोले यिनीहरूलाई भेटेनछन्।
के भयो?
तपाईँहरू कहाँ हुनुहुन्छ?
रमेशीको आमाको घर बाहिर बसिरहेको छौँ। घरमा कोही रहन्छन्, त्यही भएर कुरिरहेको छौँ।
रमेश र भान्जी त यता आउनु भएको छ, सीताको घरतिर जाँदैछन्।
त्यहाँ पो पुगेछन्? ज्वाइँ साहब, भान्जीहरू उतै पुगेछन्, जाउँ हेर्नुहोस्।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner. Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
Ram Naam Satya.
मुखले राम राम गर्दै मुटुमा हान्छन् छुरा, मुखले राम राम गर्दै मुटुमा हान्छन् छुरा।
एउटा पारिवारिक, सामाजिक र मनछुने नेपाली चलचित्र परालको आगो यही वैशाख 11 गतेबाट देशभरिको सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। परालको आगो हेर्नुपर्छ है।
हामी पनि खान्छौँ है मकै। अब अर्को एक घान मकै फेरि भुट्नु पर्ने भयो।
मलाई तिमीहरू आउँछौ भन्ने कुरा थाहा थियो, यो मकै तिमीहरूकै लागि भुटेको।
ल कसरी थाहा पाइस्? अनु आएको पनि थाहा थियो? कसरी?
घनश्याम बाहरू आएका थिए। ल
घनश्याम बाहरू अनि पुलिस बोलाएर थुनेनस्?
पहिला बस्न, धने र मनेलाई नभेटाएसम्म उनीहरूलाई थुन्न मिल्दैन भनेर छोडेछन्।
ती अपराधीहरूलाई यत्तिकै छोड्नु मिल्छ? तँलाई थाहा छ अनुलाई पनि कति धेरै दुःख दिएर राखेका थिए अरे।
अनु काठमाडौँबाट भाग्नुभयो, त्यही भएर यहाँ आउनु भएको होला भनेर आत्तिँदै आइपुगेका थिए। तर तिमीहरूलाई यहाँ नदेखिसकेपछि रोसीपारीको गाउँ जान्छु भनेर हिँडेका थिए।
भनेपछि पक्कै पनि तिनीहरू त्यहाँ गएर आमालाई दुःख दिन्छन् होला। सीता, मैले त्यहाँ जानुपर्छ।
यी मामा माइजूहरूले त अति गरे, अत्याचारको सीमा नागे। अब म गएर यिनीहरू दुवैजनाको विरुद्धमा मलाई जबरजस्ती बन्धक बनाएर राखे भनेर उजुरी हाल्छु।
तपाईँको मामा कंस भन्दा पनि खराब रहेछन्, मान्छेका खोल उडेका राक्षसहरू।
जाउँ हिँड्नु, अहिले पुलिस चौकी गएर उजुरी हालौँ।
हिँड सीता, जाउँ।
बाबा,
नमस्ते।
मामाहरूले मलाई तपाईँहरूसँग कन्ट्याक्ट गर्नै दिनु भएन। मेरो मोबाइल पनि खोसेर राखिदिनु भयो। रमेशको टाउको पनि फुटाउनु लाउनु भयो। मलाई जबरजस्ती कोठामा थुनेर राख्नुभयो। उल्टै म माथि हात पनि उठाउनु भयो।
म यो के सुन्दैछु? तपाईँले मेरो छोरीमाथि हात उठाउनु भयो हो?
यिनले यो गाउँमा मेरो इज्जतको धज्जी उडाइन्।
मलाई अरू के सुन्नु छैन। तपाईँले मेरो छोरीमाथि हात उठाएको हो कि होइन?
खाना नखाइ नखाइ भोकै बसिन्, अनि यिनलाई खाना खुवाउनको लागि एक थप्पड हिर्काइन्।
अहिलेसम्म मेरो छोरीलाई मैले हात उठाउनु त पर कुरो ठुलो स्वरलेसम्म बोलेको छैन। तपाईँ मामा भएर आफ्नै भान्जीलाई हात उठाउन कसरी सक्नुभयो?
अपराधी हुन् घनश्याम बा, यिनलाई यत्तिकै छोड्नुहुन्न, पाता कसेर पुलिस चौकी लिएर जानुपर्छ।
सुन्नुभयो होइन त? तपाईँप्रति कति रिस छ यिनीहरूमा। एउटा गाउँको शिक्षित गण्यमान्य व्यक्ति भएर आफ्नै भान्जीमाथि यति दुर्व्यवहार गर्दाखेरि तपाईँको अलिकति पनि हात कापेन?
मैले जे गरेँ यिनकै भलाइको लागि गरेँ।
मेरो इच्छा र चाहना दबाएर तपाईँले मेरो भलाइ कसरी गर्नुभयो? म रमेशलाई माया गर्छु, उसँग जिन्दगी बिताउँछु भन्दा तपाईँको इज्जत कसरी जान्छ? म र रमेशमाथि तपाईँले चाहिने भन्दा धेरै ज्यादती गर्नुभएको छ। यसको सजाय त तपाईँले पाउनै पर्छ।
छोरी, जे जस्तो भए पनि तिम्रो मामुको दाइ हुन्, तिम्रो मामा। यिनले गल्ती अवश्य गरेका छन्, सक्छौ भने माफ गरिदे। किनकि कुकुरले हामीलाई टोक्यो भन्दैमा कुकुरलाई हामीले टोक्न जानु हुँदैन। आजबाट यिनीसँग सबै नाता सम्बन्ध तोड्छु। आजबाट तपाईँ र हामीबिच कुनै पनि नाता सम्बन्ध छैन। सकियो सबै नाता र सम्बन्ध। अब त मेरो छोरीले जे गरे पनि तपाईँको इज्जत जाँदैन होला नि। अबदेखि झुक्किएर पनि हामीलाई बहिनी ज्वाइँ र भान्जी भएर नसम्झिनु होला। जाऊ छोरी। उनी हुन् तिम्रो मन पराएको मान्छे? मेरो छोरीले मन पराएको मान्छे नराम्रो हुनै सक्दैन।
अनि उहाँ चाहिँ सीता, रमेशको बच्चैदेखिको साथी, अनि मेरो चाहिँ अहिलेको।
नमस्ते।
जाउँ हिँड्नु सीताको घर।
आजबाट मेरी बहिनी, ज्वाइँ, भान्जी सबै मरे। झुक्केर पनि यो घरमा तिनीहरूको नाम लिने होइन। मलाई त्यो ज्वाइँ बनाउँदोले सीते र रमेशको अगाडि मेरो गालामा थप्पड लगायो। मसँगको सबै नाता सम्बन्ध तोड्छु भन्यो। अब नाता नै नभएपछि त्यो मेरो के को ज्वाइँ? यसले मसँग दुश्मनी गरेको छ। आजबाट तिनीहरू मेरो सबैभन्दा ठुलो शत्रु हुन्। मेरो बेइज्जतीको बदला जसरी पनि लिएरै छोड्छु।
अब एउटा बाउलाई आफ्नो छोरीको भन्दा बढी चिन्ताहरू कसको हुन्छ र? उसको मामुको मामा घरमा बस्ने काम गर्ने केटासँग प्रेम गरिछ, माया गरिछ भनेर सुन्दाखेरि एकछिन त मलाई पनि नराम्रो लागेको थियो हो। तर मलाई विश्वास थियो, मेरो छोरीले कसैलाई मन पराएकी छ भनेपछि त्यो केटामा पक्कै पनि केही खास कुरा छ। तिमी गरिब हुनुमा मलाई केही पनि मतलब छैन र। धन र इज्जत भनेको कमाउने कुरा हो। मेहनत र अनुशासित भयो भने धन त जसले पनि कमाउन सक्छ। म पनि एउटा गरिब परिवारमा हुर्किएको मान्छे हो, तर मेरो अनुशासन, धैर्यता, मेहनतले गर्दाखेरि आज मलाई यो ठाउँमा पुर्याएको छ। लन्डनमा राम्रै हैसियत बनाएर बसेको छु। एउटा कुरो, मेहनत गर्न कहिले पनि छोड्नु हुँदैन। तिमीहरूले एकअर्कालाई माया गर्छौ, आपसमा भरोसा छ भनेदेखि तिमीहरूको बिहा म धुमधामसँग गरिदिन्छु।
जगतलाई अहिले कस्तो छ?
जस्तो भयो नि तिमीलाई किन चाहियो?
मसँग अझै रिस मरेको छैन?
मेरो घर र दाइलाई दुःख दिने मान्छेसँग के अब म निच्चा हाँसेर बोल्न पर्ने हो?
अब बितिसकेको कुरालाई लिएर कहिलेसम्म रिसाउँछौ? मैले त सबै कुरा बिर्सेर अगाडि बढिसकेँ। हिजोको दिनमा जे भयो भयो, आज म घिसिङको बुढी हुँ र म उसँग खुसी पनि छु। दुई घर यता र उता छ तिम्रो र हाम्रो घर। दिनरात एकअर्कासँग भेट भइराख्छ, एकअर्काको अनुहार हेरिराख्नुपर्छ। एकअर्कालाई साह्रो गाह्रो पर्दा सहयोग पनि चाहिन्छ। त्यसैले तिमी पनि सक्छौ भने पुराना कुरालाई बिर्सिदेऊ। कोबाट के गल्ती भएको थियो भुलेर अगाडि बढ। हामी छिमेकी हौँ, छिमेकमा बसिसकेपछि एकअर्कासँग मिलेर बसेकै राम्रो हुन्छ, होइन र?
हो नि, हुन त, तर तपाईँले दुःख दिएको सम्झिँदा चाहिँ साह्रै रिस उठेर आउँछ।
माफ गरिदेऊ न त, अबदेखि कहिल्यै पनि कसैलाई दुःख दिन्न।
भो भो, कानै चाहिँ समात्नु पर्दैन।
त्यसो भए माफ गरिदिए भन न त।
ल ल, माफ गरिदिएँ।
मेरो त हाँस्दा हाँस्दा पेटै दुख्यो।
तपाईँले त हो नि हँसाएको। ल ल, पछि कुरा गरौँला है।
ल ल।
त त्यो गरिमासँग बाइफाले आइमाई जस्तो हा गरेर के हाँसेकी उत्ताउली। त्यो गरिमाले हामीलाई पहिला कति दुःख दिएकी थिए, बिर्सिस?
जिन्दगीभरि पहिलाको कुरा सम्झेर हुन्छ? गरिमा अहिले पहिला जस्तो छैन, धेरै परिवर्तन भइसकी।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाले पनि बङ्गको बङ्गै हुन्छ भन्ने उखान सुनेकी छैनस्? गरिमा त्यही कुकुरको पुच्छर हो, कुन दिन फेरि न्यु खोज्न आउँछ अनि चाल पाउँछेस्।
अब चाहिँ किन न्यु खोज्न आउँछे? घिसिङ दाईसँग बिहे गरेर त्यति राम्रो घर गरेर खाइराखी छे। अब पुरानो कुरा बिर्सिदिनु क्या आमा। जे भए पनि तिनीहरू हाम्रो छिमेकी हुन्। मर्दा पर्दा सुरुमा काम लाग्ने भनेको तिनीहरू नै हुन्। अस्ति न पनि गरिमाले नै दाइ रगताम्बै भएर लडिरहेको देखेर घिसिङ दाईलाई भनेर अझ घिसिङ दाईले नै बोकेर दाईलाई स्वास्थ्य चौकी लगेको होइन?
घिसिङ त ठिक छ नि, त्यो चोथालेको चाहिँ अनुहार पनि हेर्न मन लाग्दैन मलाई त।
छोडिदिनु कि आमा, यसरी रिसाएर बस्नुभन्दा माफी दिनु नै महानता हो। मैले चाहिँ तिनलाई माफी दिइसकेँ।
लु तै बन मान, मलाई बन्न परेको छैन मान। भुत्रो नि ल न दाउरा सौरा दाउरा लगाएर चुलो ग्यास सिद्धिया छ, कति न महान बन्न पर्ने बनिरह।
के गर्यो भने काम पाइनस् तैँले?
के गरेर हाँसिराख्यो छोरी चाहिँ हो त्यहाँ गरिमा राक्षसीलाई मैले माफ गरिदिएँ भने गरेर हाँस्ने, बाउ यहाँ गरेर हाँस्ने। होइन तिमीहरू बाउ छोरीलाई हाँस्न पर्ने के छ?
होइन, हामी हाँस्दा चाहिँ तँलाई रिस उठ्ने कारण चाहिँ के हो?
किन हाँस्न पर्यो त बिनसिती? त्यो गरिमा आजकल खुब सृष्टिसँग नजिक हुन खोज्दैछ।
अनि के भयो त नजिक हुँदा?
कस्तो के भयो त? यत्तिकै किन नजिक हुन खोज्छ त्यो? पक्कै पनि जगतले रक्सी छोड्छ, सीता यो घरमा छैन, त्यही भएर यिनीहरूलाई बिस्तारै फकाएर यो घरमा आउला भन्ने सोचे कि होला।
हेर त यसको घाँस खाने बुद्धि, अब चाहिँ यो घरमा किन आउनु खोज्छ?
किन आउन खोज्दिन चाहिँ भन्नु न। जगत भनेपछि मरि हत्या गर्थे, त्यसको छोरी उहाँ जगतकै हो भन्छ, अनि आउन खोज्दिन त?
तेरो सोचलाई पनि बेला बेलामा त थुक्नै मन लाग्छ नि। जगतसँग आउने भए घिसिङसँग किन जान्थ्यो?
मन भरियो होला नि त घिसिङसँग।
नचाहिने कुरा नगर, कसैलाई थाहा नभएको कुरा तँलाई थाहा हुँदो रहेछ।
मलाई एक एक कुरा थाहा हुन्छ, हेरिराख न कुन दिन कुप्लो कुटुलो बोकेर म त जगतसँग आएँ भनेर आउँछ, अनि यो बुढीको कुरा साँच्चै हो रहेछ भनेर पत्याउँछौ के?
भनेपछि सृष्टिलाई पनि साथी बनाइस्।
दुश्मन बनाएर केही फाइदा छ र?
त्यो त केही छैन।
अनि
त्यसो भए मेरो बुढी पनि अब सुध्री।
बिग्रेको चाहिँ कहिले थिए र सुध्री भन्छौ ए? हिजोको दिनमा तिनीहरूले गरेको गल्तीलाई माफ गरिदिएकी हुँ। अब म कसैप्रति पनि मनमा रिस राख्दिनँ। जब एक बारको जिन्दगीमा मरेर लानु के छ र?
केही छैन बुढी, सबै छोडेर जाने हो, चाहे राम्रो काम होस् या नराम्रो काम।
छोड्नै परेपछि नराम्रो काम किन छोड्ने? राम्रै काम छोडेर जाम न, होइन र?
अब मेरो बुढीले भनेपछि होइन होला त? हो नि।
लु लु, धेरै फुर्काउनु पर्दैन। मैले भनेको सबै कुरा सही हुन्छ भन्ने पनि छैन।
हुन्छ, मेरो बुढीले भनेको सबै कुरा सही हुन्छ। तेरो बोली छुच्चो भए पनि मनमा केही पाप छैन के, बुझिस्?
त्यो त हो नि।
अब मेरो बुढीले मेरो एउटा इच्छा पुरा गरिदिएदेखि जीवनै धन्य हुने थियो।
के इच्छा?
जस्मिनलाई खेल्ने साथी नै भएन के, एउटा फुलमाया घिसिङ पाइँदैन।
ओहो, मेरो भित्र त भात पकाउने बेला भयो, गए।
ए बुढी,
आज गुन्द्रुकमा झोल हाल्छु है।
गुन्द्रुकमा झोल हाल्छस् कि मेरो कुरालाई झोल हाल्छस्? हाल। यसले यो जोनीमा फुलमाया घिसिङ पाउली जस्तो छैन।
आमा नमस्कार।
नमस्ते।
उहाँ अनुको बाबा हुनुहुन्छ।
ए नमस्कार हजुर।
नमस्ते।
म मुडा लिएर आउँछु।
भाइ के खाएको? यहाँ हेर त, मैले तिम्रो लागि बिस्कुट ल्याइदिएको छु। ए ल खा।
बसौँ न हजुर। घरमा दुईटा मात्रै मुडा छ, म छिमेकी कहाँ गएर लिएर आउँछु।
पर्दैन आमा, हामी त जहाँ भए पनि बसिहाल्छौँ नि। हो आमा, बस्नु हजुर।
म
बस्नुहोस् न बस्नुहोस्, अप्ठ्यारो मान्नु पर्दैन।
केही हुन्न क्या आमा, बस्नु।
बस्नु हजुर पनि बस्नु।
म चिया पकाएर आउँछु।
चिया पछि खाउँला नि, बस्नुहोस्। साँच्चै यो बाबुलाई मानसिक समस्या छ कि के हो?
हजुर, सानोमा रुखबाट लडेर यस्तो भयो।
अनि उपचार गराउनु भएको छैन?
गराएको त हो, तर केही सुधार भएन।
ठिक छ, एकपल्ट राम्रो अस्पतालमा देखाउला। मेरो छोरीले तपाईँको छोरालाई असाध्यै माया गर्दै रहेछन्।
म पनि अनुलाई धेरै माया गर्छु नि।
एकअर्कालाई यति धेरै माया गर्छन् भने ढिलो किन गर्ने? एउटा राम्रो साइड देखाएर दुईजनाको बिहा गरेकै राम्रो। मेरो छोरीको घर बसाएर मात्रै म लन्डन फर्कन्छु।
मेरो छोरा निकै भाग्यमानी रहेछ। तपाईँको छोरी जस्तो असल राम्री मान्छे उसको भाग्यमा लेखेको रहेछ।
यही हो रुम।
ठिक छ,
हजुरहरूलाई के चाहिन्छ भने भन्नुहोस्।
अब तपाईँ आराम गर्नुहोस्, हामी जान्छौँ।
एकछिन बस्छ, तिमीसँग केही कुरा गर्नु छ। डराउनु पर्दैन, तिमीहरू पनि बस बस। अनु मेरो एक्लो छोरी हो। मेरो चाहना भनेको उसको बिहा राम्रोसँग होस् भन्ने।
तर राम्रोसँग बिहे गर्न त मसँग पैसै छैन।
पैसाको चिन्ता लिनु पर्दैन। मेरो छोरी ज्वाइँको बिहामा म कुनै पनि कुराको कमी हुन दिन्न। तर
तर के?
अनुले अहिलेसम्म दुःख गरेकै छैन। जिन्दगीमा पहिलोचोटि गाउँमा पाइला टेकेकी हो। झन् यी माटाका पुराना घरहरू त फोटो बाहेक कहीँ देखेकै थिइनँ। त्यसैले यही कुराले मेरो मुटु खाइरहेको छ कि मेरो छोरीले बिहेपछि यी गाउँघरमा आफ्नो जिन्दगी बिताउन सक्छ?
तपाईँहरूले भन्ने गर्नुहुन्थ्यो नि, परी आएपछि सबै कुराको बानी पर्छ भनेर। मलाई आफ्नो देशको मायाले यहाँसम्म तानेर ल्यायो। अब रमेशको मायाले यहाँको माटोसँग खेल्ने बानी बसाउँछ।
त्यो सब त ठिक छ, बिहेपछि तिमीले के गर्छौ भन त? कसरी जिन्दगी चलाउँछौ?
काम गर्छु नि। मलाई हलो जोत्न, कोदालो खन्न, भारी बोक्न सबै चिज गर्न आउँछ।
त्यति कामले तिमीहरूको गुजारा चल्छ?
त्यो त चलाउनु पर्छ नि।
एउटा कुरा सोध्छु, मनमा हात राखेर भन्छौ,
के कुरा?
एउटा बाउ भएको नाताले आफ्नो छोरीले दुःख पाएको के म टुलु टुलु हेरेर बस्न सक्छु?
त्यसो भए तपाईँ मलाई छोरी दिनुहुन्न?
मेरो छोरीले माया गरेको मान्छे हो तिमी, कसरी दिन्न भन्न सक्छु भन त? मेरो चाहना यति हो कि मेरो छोरीले दुःख पाउनु भएन।
सुख दुःख त आउँछ जान्छ, हाम्रो हातमा कहाँ छ र?
ठिक भन्यो, सुख दुःख हाम्रो हातमा छैन, तर आफ्नो जिन्दगी कसरी जिउने भन्ने कुरा चाहिँ अवश्य आफ्नो हातमा छ। अनुको मामुले तिमी यो गाउँघर छोडेर जान, महँगो सुविधा सम्पन्न जिन्दगी बिताउन चाहँदैनौ भन्दै थिए। त्यसैले म तिमीलाई यी सब कुराहरूमा कर गर्दिनँ, तर मेरो खुसीले मेरो छोरीको लागि एउटा घर बनाइदिन चाहन्छु। अनि कुनै व्यापार व्यवसाय गर्नको निमित्त केही रकम म ब्याङ्कमा डिपोजिट गर्न चाहन्छु।
तर तपाईँले त्यसो गर्नुभयो भने त मेरो बानी बिग्रिन्छ। म त अल्छी हुन्छु, मेहनतै गर्न छोड्छु नि।
कसरी अल्छी हुन्छस् त? किन छोड्छस् मेहनत गर्न? एउटा बाबुले आफ्नो छोरीको भविष्यको लागि सोच्नु भएको छ। बाउले आफ्नो छोरीको लागि सोच्नु नराम्रो हो र? तैँले सानैदेखि दुःख गरिस् भन्दैमा अझै पनि हलै जोत्नुपर्छ, घाँस दाउरै काट्नुपर्छ भन्ने छ र? अनु उहाँहरूको एक्ली छोरी हुनुहुन्छ। आफ्नो छोरीको खुसीको लागि उहाँहरूले तँलाई ज्वाइँ बनाउन तयार हुनुभएको छ। त्यही भएर अब तँ पनि कुनै कुरामा नाइनास्ती नगरिकन उहाँहरूले जे भन्नुहुन्छ त्यही कुरा खुरुखुरु मान।
एउटा कुरा याद राख रमेश, अब हामी जीवनसाथी हुने भएपछि सबै कुरा दुवैजनाको साझा हुन्छ, चाहे त्यो दुःख होस् या सुख।
म तिम्रो हरेक दुःखमा साथ दिन तयार छु अनि तिम्रो हरेक सुखमा तिम्रो सहयात्री बनेर सँगै अगाडि बढ्न चाहन्छु। के तिमी मेरो यो इच्छा पुरा गरिदिन्छौ?
तपाईँहरू सबैजना मलाई माया गर्ने मान्छे हुनुहुन्छ। आफूलाई माया गर्ने मान्छेले भनेको कुरा कसरी नकार्न सक्छु? तपाईँहरू जे भन्नुहुन्छ म गर्न तयार छु।
त्यसो भए अब म मेरो छोरी ज्वाइँको लागि एउटा राम्रो घर किनिदिन्छु, बिहा पनि धुमधामले गरिदिन्छु।
अनि सीता, तँलाई याद छ नि होइन, तैँले मेरो बिहेमा के गर्छु भनेकी छेस्?
मजाले याद छ। म तेरो बिहेमा छमछमी नाच्छु, उफ्री उफ्री नाच्छु।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner. Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
Ram Nam Satya.
मुखले राम राम गर्दै मुटुमा हान्छन् छुरा, मुखले राम राम गर्दै मुटुमा हान्छन् छुरा।
एउटा पारिवारिक, सामाजिक र मनछुने नेपाली चलचित्र परालको आगो यही वैशाख 11 गतेबाट देशभरिको सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। परालको आगो हेर्नुपर्छ है।